श्रोताबिन यहाँहरूलाई धेरै धन्यवाद र नमस्ते। र हामीहरू विशेष गरेर हाम्रो सेक टिभी हेरिरहनुभएका हाम्रा जति व्यक्तित्व हुनुहुन्छ, आज विशेष गरेर हाम्रो बिचमा एउटा समाजसेवी, एउटा राजनीतिक विश्लेषक हाम्रो पुण्य गौतम हाम्रो माझमा हुनुहुन्छ र अहिलेको समसामयिक घटनासँग जोडिएका कुराकानी हामी यहाँ चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ। हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ सर, नमस्ते यहाँलाई।
एकदमै धन्यवाद।
अनि अहिले हजुर के कुरामा व्यस्त भइरहनु भएको छ त? अब आज त अब होली हो होइन?
आज होली हो, यसो होली खेलियो हल्का फुल्का।
हजुर हजुर
यो रङहरूको पर्व।
हजुर
तपाईँसँग बातचित गर्न साथ दीपक राज गिरीज्यूको छक्का पन्जा हेर्न जाँदैछौँ हामी।
हजुर
है, दिपा दिदीसँग कुराकानी भएको थियो।
हजुर
अब अहिले के गर्दै हुनुहुन्छ भन्ने प्रश्नको सबैभन्दा सठिक जवाफ यो हो कि अहिले म तपाईँसँग कुरा गर्दैछु।
हजुर हजुर गर्दैछ। हस्। र सर यहाँलाई थाहा छ कि अहिले राज्यमा हामीलाई हेरिरहेका छौँ, जस्तै यो हालसालको एउटा एकदमै हट केक न्युज जुन छ, जस्तै हाम्रो शर्मिला वाइबा जो चाहिँ एउटा रविको एउटा फ्यान हुनुहुन्थ्यो अनि उहाँ विभिन्न व्यक्तिहरूको फ्यान हुनुहुन्थ्यो, तर उहाँले एक्कासी विष खानुभयो भन्ने त्यो भनौँ न्युज आयो अनि डक्टरले पनि भन्यो कि उहाँले विष खाएको छैन भन्ने कुरा आएको। हजुर अस्ति आफै पनि त्यहाँ जानुभएको थियो भेटघाट गर्नुको लागि, तर उहाँ भनौँ यति व्यक्तिसँग उहाँ फ्यान हुँदा हुँदै पनि रविदेखि अन्य, तर उहाँहरू आज उहाँ जानु भएन उहाँलाई भेट्न, के कारण होला? यसको बारे अलिकति स्पष्ट जनतालाई बुझाइदिनुहोस् न।
तपाईँको प्रश्न बढी बौद्धिक भएर मैले बुझिनँ कि अथवा तपाईँले मलाई बुझाउन सक्नु भएन।
हजुर
मैले अलिकति यो फर्सीको जरा जस्तो प्रश्न हो कि मोहन कोइरालाको कविताको एउटा अंश भनाइको मतलब सठिक ढङ्गले भन्नु त तपाईँले भन्न खोजेको कि?
ठिक छ। होइन, जस्तै अहिले जो शर्मिला वाइबा जुन अहिले विष खानु भएको छ नि, उहाँलाई हजुरले भेट्न जानुभयो, के कारणले उहाँले विष खानुभयो एउटा?
हजुर हो।
दोस्रो कुरो उहाँ जस्तै उहाँ रविको फ्यान हुनुहुन्छ तर उहाँहरू जानु भएन उहाँलाई भेट्नु।
ए बुझेँ ल, अब बुझेँ।
हजुर भन्नु।
बल्ल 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 चुरो कुरो पुगेँ म।
यो यसको बारेमा तपाईँले स्पष्ट। हजुर हजुर
पहिलो कुरो त यसलाई नै कन्ट्रोभर्सीमा पारियो यो विष प्रकरण।
हजुर हजुर विष
समाजमा यसलाई यसरी हल्का फुल्का रूपमा लिइयो कि मानव त्यो विष नभएर फलफुल थियो।
हजुर
अब उहाँ भन्नुहुन्छ खाएको, अब धेरै मान्छे यो कुरा पत्याउन तयार छैनन्। एउटा मिडियाले पनि विष खाएको होइन, नाटक गरेको हो अथवा विष मुखमा लगेर ओकलेको हो भनेर मिडियाले भनेपछि मान्छेहरू अक्सर धेरैजसो यही पत्याएर हिँडेको देखेँ।
भन्छ
अब म पनि भेट्न गएँ, उहाँले अब पुण्यदायी आउनु भएन भन्ने गुनासो नरहोस् भनेर एउटा चेलीको हिसाबले भेट्न गएँ।
हजुर हजुर हजुर
भेट्न गइसकेपछि उहाँले मेरो छातीभरि विष फैलिया छ, मलाई के हुन्छ या कालो सुई लगाएरै सिद्ध्याउँछन् कि भन्ने टाइपका के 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 भनिरहनु भएको थियो।
हजुर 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 हामीले हेर्छौँ।
त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, भिडियो आफै बोल्छ।
हजुर
मैले धेरै कुरा भनिनँ, बहिनी तपाईँ नआत्तिनुहोस्, तपाईँ उपचार गर्नुहोस् भनेर मैले भनेको थिएँ।
हजुर हजुर हजुर
उहाँले त्यो दिन चाहिँ मलाई जुन दिन भेटेँ 6-7 दिन अरू बस्नुपर्छ भन्नुहुन्थ्यो, तर भोलिपल्टै डिस्चार्ज हुनुभएछ।
हजुर हजुर
मैले उहाँलाई भेट्न जानु अगाडि एकजना डाक्टर साहबलाई, डाक्टर साहब अब कस्तो छ उहाँको स्वास्थ्य स्थिति भनेको, उहाँले अलि मुसुक्क हाँसेर गएर भेट्नुहोस् न, हजुर भेट्न आउनु भएको हो, भेटे भइगयो नि, उहाँको ठिकै छ भन्नुभयो।
हजुर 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 हजुर
अब त्यसको आशय के थियो मलाई थाहा भएन होइन।
थाहा भएन। हजुर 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 हजुर
एक दोस्रो कुरो, अब उहाँलाई त्यस्तो गम्भीर किसिमको बिरामी थियो भने किन तत्काल डिस्चार्ज गरेको? अब मैले तपाईँलाई एउटा अन्यथा नलागोस्, एकजना आफूलाई अभियन्ता बनाउने बताउने विभिन्न मन्त्रालय मन्त्रालय कुदेर उफ्री ताफ्री गर्ने एकजना महिला डङडङ्गै लड्नुभयो।
हजुर रवि विभिन्न थान जाने। हजुर हजुर
लडेपछि हस्पिटल लगियो, कुटेको भिडियो पनि छैन।
हजुर छैन
अब पहिला एउटा जुम्लातिरको भाइ सांसद हुनुभएको छ अहिले, उहाँ पनि त्यसै गरी सुर्खेतमा काम्रो बाँधेर आउनुभयो, आखिर केही पनि थिएन भनेर पछि भनियो।
भएको थिएन। हजुर हजुर
अब यहाँ पनि के रहेछ रे भने नि, अब यसो लडीबुडी गरेपछि रोएपछि आँसुको वर्षासँगै धनको वर्षा हुने अनि करियर पनि बन्ने, पब्लिक सिम्पथी पनि आउने, मिडियामा पनि भाइरल हुने आदि इत्यादिको कारण यस खालका गतिविधि भएको हो।
हजुर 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 भनेपछि तपाईँको हजुर हजुर हजुर
एकछिन ती जो आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता बताउने महिला छिन्, मन्त्रालय मन्त्रालय विभाग विभाग कुद्ने, अब तिनको विषयमा मान्छेले यसो भने उनलाई चाहिँ हस्पिटलले छिटोभन्दा छिटो तपाईँ डिस्चार्ज हुनु न भनेर भन्या भने, तर उनी डिस्चार्ज हुन नमान्ने, यो देखियो रे।
बताउने महिला। हजुर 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 डिस्चार्ज गर्नुभयो। हजुर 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 भनेपछि उनको यो जुन प्रकारको एउटा हजुर हजुर होइन होइन हजुर हजुर
यो फेरि मैले शर्मिला बहिनीसँग जोडेको होइन है। अब मैले तपाईँ के बुझ्नुहोस् भने, ठिक छ शर्मिला बहिनीले अब विष खानु हो भएन, यो ठुलो कुरो भएन, उहाँ हस्पिटलमा हुनुहुन्थ्यो, मैले भेटेँ एउटा,
हजुर भएन। हजुर अनि तपाईँले भेट्दा उहाँको मनसाय के थियो त? उहाँले के कुरो चाहिँ उहाँले व्यक्त गर्नुभयो त? वास्तव सोध्नुभयो होला नि त हजुरले।
उहाँले त अब राई is king भनेर चिनिने राजेश पाल राईज्यूको विषयमा पनि गुनासो गर्नुहुन्थ्यो।
हजुर भन्नुभयो।
मैले उहाँलाई भने राजेश पाल राई भनेको महान गायक हो, महागायक हो।
के उहाँको बच्चाले उहाँलाई हट भएर उहाँ विष खाएको हो कि भन्ने कुरा पनि बजारमा आएछ, के हो यसको बारे?
अब होइन, यो विषयमा धेरै चर्चा परिचर्चा नगरौँ।
हजुर
उहाँ घर आउनु भएको छ, उहाँलाई शान्तिसँग बाँच्न दिउँ, उहाँको जिन्दगी उहाँलाई प्यारो छ।
हजुर। जस्तै हामीलाई थाहा छ नि उहाँ एउटा जस्तै हाम्रो उहाँको केस त हाम्रो ऋषि धमला र उहाँको सम्बन्धको कुरा, अनि साथै उहाँको बारेमा जस्तै होइन, अब जस्तै हाम्रो रविले कुराहरू भनौँ, उहाँको कुराले गर्दा रविको सपोर्ट कुरा गर्नुभएको थियो, उहाँ रविको सपोर्टर हुनुहुन्थ्यो, तर रवि त्यहाँ जानु भएन उहाँलाई भेट्ने, यो के होला त यसमा?
होइन, अब रविजीलाई पहिला उहाँले होइन, पहिला
उहाँ जुन उहाँको फ्यान हुँदा, उहाँको सपोर्ट हुँदाखेरि उहाँले चाहिँ गएर चाहिँ यसो सान्त्वना दिनु भएन, यो कुरा पनि त आयो होला नि त। यो कुरामा तपाईँको के छ त विचार चाहिँ?
यस्तो हो, रविजीलाई उहाँले पहिला प्रशंसा गर्नुहुन्थ्यो, पछि फेरि कता कता आलोचना पनि गरेको सुने मैले।
हजुर हजुर हजुर
अब यो उहाँको कुरा हो, रविजी किन भेट्न जानुभयो भएन त्यो मलाई थाहा भएन। जहाँसम्म ऋषि धमलाज्यू जस्तो चर्चित बहुचर्चित पत्रकारको विषय हो, यसलाई मिडियामा बढी उछलकुद गरियो, किनभने ऋषि धमलाको आफ्नै धर्मपत्नी एलिजा गौतमसँग उहाँ सुखी जीवन बाँचिरहनु भएको छ, सुखद दाम्पत्य जीवन छ, उहाँलाई कन्ट्रोभर्सीमा तान्ने काम नगर्नु, किनभने अब त्यो उनीहरूको आन्तरिक मामिला हामीलाई थाहा छैन होइन, के के हो।
व्यक्ति हजुर हजुर नगर्ने तपाईँको भनाइ। हजुर
ऋषि धमला भनेको उहाँलाई फुर्सदै कहिले हुन्छ, 3:30 बजे उठ्नुहुन्छ, रेडियो धाउनुहुन्छ, राति 12 बजे घर फर्किनुहुन्छ, रोमान्स गर्ने टाइमै छैन जस्तो लाग्छ।
हजुर हजुर हजुर। भनेपछि अहिले जस्तै हजुर
आफ्नै पत्नीसँग रोमान्स गर्ने समय निस्किँदैन उहाँलाई।
अब यो आउने यो 15 गते वैशाखमा जस्तै चितवनमा उपनिर्वाचन चाहिँ अब तय गरिएको छ, ए 10 गते, सरी 10 गते।
वैशाख 10 गते।
अब यहाँ चाहिँ रविजी जानुहुन्छ, अब अहिले चाहिँ अदालतले उहाँको त्यो टुङ्गो लगाएको छैन, यो अवस्थामा के होला त तपाईँको विचारमा? तपाईँ हजुर हजुर हजुर
दुईटा कुरा छ, यो अगाडि नै पूर्ण पाठ आएर ल अब यो राजधानीको विषय भयो, उहाँ अमेरिकी नागरिक हुँदा हुँदै नेपाली पासपोर्ट झिकेको भन्ने हिसाबमा अनुसन्धान गर्नु भनिदियो भने अब उहाँको उम्मेदवार हुने सम्भावना क्षीण हुन्छ लगभग होइन।
हजुर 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 छैन हजुर
अब अर्को कुरो के हुनसक्छ भने यो बिचमा पूर्ण पाठ आएन भने पनि राज्यले कतै अब यो मुद्दा दायर गर्न सक्छ, फौजदारी केस हो।
हजुर
यो नभएको अवस्थामा उहाँ चुनाव लड्नुभयो र राष्ट्रपतिमा यदि उहाँले सुभाष नेम्बाङज्यूलाई मतदान गर्नुभयो भने सायद उहाँ पहिला त क्यान्डिडेट हुन पाउनु पर्यो, दोस्रो उहाँ बाहेक कसैले पनि नेकपा एमाले समर्थन गर्दैन।
गर्दैन
हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू राजनीतिमा बहुत तीक्ष्ण मेधावी हुनुहुन्छ, उहाँले त्यही फैसला लिनुहुनेछ मेरो विश्वास हो।
तर अस्ति उहाँ त हजुर हजुर हजुर
एकछिन अब त्यो बाहेकको विषयमा अब उहाँलाई भोलि उजुर बाजुर भयो, फौजदारी लाग्यो भने त्यहाँ एमालेकै उम्मेदवार हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी छापले एमालेलाई समर्थन गर्नुपर्छ।
लाग्यो गर्नुपर्छ भने तपाईँ त्यो एउटा अनुमान चाहिँ तपाईँको।
अनुमान
जस्तै अब अस्ति जस्तै कङ्ग्रेसले पनि उहाँलाई जस राष्ट्रपतिको भनौँ न चुनावमा निर्वाचनमा उहाँलाई पनि सहभागी गराउने भनेर चाहिँ जस्तै हाम्रो रामचन्द्र पौडेलले बोलाउनु भयो नि, उहाँहरूको बिचमा जुन सहकार्य भइरहेको छ, अब यता एमाले उहाँलाई सहायता गर्ने तर उहाँले आफ्नो उम्मेदवार नपठाउने भन्ने कुरा पनि भएछ। यसमा चाहिँ कुन प्रकारले चाहिँ अहिले एउटा खेल भइरहेको छ त?
अब उहाँहरूले क्यालकुलेटर होइन सुन्नु न, मैले बुझेसम्म क्यालकुलेटर चलाइरहनु भएको छ, जता ढल्किँदा नाफा हुन्छ त्यतै कोल्टिने ढल्किने काम गर्नु होला कि जस्तो मलाई लाग्छ।
तपाईँ एउटा राजनीतिक विश्लेषक भएर हजुर हजुर
यसलाई भनिन्छ सर्प देखे दुला बाहिर हात, माछा देखे दुलोभित्र हात।
भनेपछि यस्तो गरिरहँदाखेरि के नेपालको राजनीतिकले दिगो र शान्ति पाउन सक्छ त?
अब म राजनीतिको भेटरान खेलाडी होइन, म अहिलेसम्म 12औं खेलाडी भएर थन्किएको छु।
राजनीतिक निकास पाउन सक्छ त? हजुर, र पनि तपाईँ एउटा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ नि त।
जुन दिन मैदानमा प्रवेश गर्छु, जुन दिन मैदानमा मेसी वा एम्बाप्पे बनेर प्रवेश गर्ने मौका पाइयो भने त्यसको यथोचित जवाफ तपाईँलाई दिउँला।
हजुर त किन त रवि लामिछाने जस्तो व्यक्ति राजनीतिमा जाने, तपाईँ चाहिँ किन जान सक्नुहुन्न त? तपाईँ पनि त एउटा तपाईँ पनि त अब सहभागी हुनु, तपाईँ त एउटा के भन्छ एमालेको पनि एउटा सदस्य हुनुहुन्छ, पार्टी सदस्य।
म गइरहेको छु 12औं खेलाडी होइन, सुन्नु, म 12औं खेलाडीको रूपमा अहिले बेन्चमा बसिरहेको छु, पालो आउँछ, धन्दा नमान्नुहोस्।
हजुर अघि रविले भन्नुभएको थियो यो 12 भाइको कुरा गर्दै हुनुहुन्थ्यो नि, यसको बारेमा।
फेरि 12 भाइ भने 12 खेलाडीको कुरो गरे होइन।
होइन त्यही त 12 भाइको मैले कुरा गर्दैछु। त 12 भाइको जुन पत्रकारहरूको कुरा गर्नुभयो उहाँले चाहिँ त्यसको बारे चाहिँ एकदम उहाँले विरोध गर्नुभयो, यसको बारे के कारणले यो कुराहरू उहाँले उठाउनु भयो त?
अब रविजीले 12 भाइको विषयमा एउटा कहानी बनाउनु भयो, त्यो कहानी मजाकियामा गयो।
हजुर
अब थाहा छैन मलाई उहाँको के त्यस्ता खालको एक खालको
हजुर पनि पर्नुहुन्छ नि 12 भाइमा पत्रकारमा?
घिड्किसो छ। पर्छु र गन्दै जानु त पर्छु कि पर्दिनँ?
त्यही त
होइन, 12 भाइमा म पर्छु भने उहाँलाई धन्यवाद दिन्छु।
भने 13 भाइ भन्नुभयो नि त, 12 भाइ न।
हुन्छ, थप्न लगाउनुहोस्, 13 भाइ बनाउनुहोस्, लिस्ट सुधार गर्ने मौका दिनुहोस् उहाँलाई।
भनेपछि यस्तो प्रकारको कुराहरू हुँदाखेरि अहिले त जस्तै अहिले के यसमा चाहिँ के अभियानहरू गरिरहेको छ या के कुराहरू आइरहेको छ त?
अब म तपाईँले भ्रम पर्नुभयो कि क्या हो, रविजीको प्रवक्ता मुकुल ढकालसँग गफ गरिरहेको ठान्नुभयो कि क्या हो? म त पुण्य गौतम हो।
त्यो पुण्य गौतमलाई मैले सोध्दैछु त, हजुरले पनि केही अब एउटा भनौँ न, अब एउटा हजुर
अब कुरा यस्तो हो, यो विषयमा धेरै खुनखुत्रो गर्नु पर्दैन। एमालेसँग दीर्घकालीन सहकार्य गर्ने हो भने केपी बाको असीम अनुकम्पा, राजनेताको असीम अनुकम्पा बर्सिएला, उहाँको राजनीतिकरण हुन्छ। होइन भने यहाँ प्रचण्डलाई त राज्यमा यहाँ फौजदारी केस पर्दैछ भने कस्ता कस्ता कहाँ गए, मुसाका छाला जनता गए भने जस्तो स्थिति नहोस्।
अहिले जस्तै हामीले अस्ति एउटा न्युजमा हेऱ्यौँ कि प्रचण्डलाई केस हुनु हुँदैन भने उहाँका हरेक मान्छेले चाहिँ यो चाहिँ एकदम गलत हो भनेर चाहिँ एकदम हुइम जारी पनि भइरहेको छ नि त। अब प्रचण्डलाई केस हाल्ने भन्ने कुरो आइरहेको छ। उहाँले चाहिँ अब भनौँ अब कैयौँ अब भनौँ जनयुद्धकालमा चाहिँ उहाँ पनि भनौँ हत्यामा चाहिँ संलग्न हुनु भन्ने यस्ता कुरा पनि आइरहेको छ। यसको बारेमा के छ त तपाईँको अहिले न्युज चाहिँ?
कुरा के थियो भने 2076 सालको माघीमा प्रचण्डले खुल्ला मञ्चमा फेटा बाँधेर चौधरीहरूको लाई सम्बोधन गर्दै जनयुद्धको बखान गर्दै एउटा कुरा फ्याट्ट भन्नुभयो।
हजुर हजुर हजुर
उहाँको जिब्रोमा सायद सरस्वती होइन कुनै शैतानको निवास थियो कि, जुन वचन आज उहाँको लागि फाँसीको फन्दा हुनेवाला छ। कहिलेकाहीँ तपाईँलाई थाहा छ, एक वचनले ज्यान बचाइदिन्छ पनि अनि एक वचनले ज्यान गुमाउँछ पनि। तपाईँको बोलीले तपाईँलाई मिठाई पनि खुवाउन सक्छ, कुटाई पनि खुवाउन सक्छ। त्यसकारण तपाईँ यदि नेता बनेर सफल हुन चाहनुहुन्छ भने सी जिनपिङ जस्तै तौलिएर बोल्ने बानी गर्नुहोस्। म सबै नेतालाई भन्न चाहन्छु, जति बोल्न आवश्यक छ त्यति बोल्नुहोस्।
हजुर हजुर
पुण्य गौतमले अहिले राजनीतिक राजपाट नसम्हालेको हुनाले डेमोक्रेसीको भरपुर उपयोग वक्तित्व कला मार्फत गरिरहेको छ, तर उहाँहरूलाई त्यो छुट छैन। एकछिन है, तपाईँ धेरै मच्चिनु हो, अलिकति थच्चिनुहोस् पनि एकछिन।
हजुर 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 ल ठिक छ, ठिक छ, भन्नु भन्नु हजुर हजुर
अब म तपाईँलाई के भन्छु भने 2076 सालको माघीको त्यो अभिव्यक्ति लगत्तै ज्ञानेन्द्र राज आरण, जसको पिताजीलाई द्वन्द्वकालमा जनयुद्धकालमा माओवादी मार्फत हत्या गरिएको रहेछ, एउटा सुपुत्र हुनुको नाताले आफ्नो पितृप्रतिको धर्म भावले ओतप्रोत भएर हो वा कुन प्रेरणाले हो, उहाँले यो अधिकार पनि हो उहाँलाई, डेमोक्रेसीले प्रदान गरेको अधिकार, उहाँले ल 5000 म प्रचण्डले सिद्ध्याएको हो भन्ने उहाँले भनिसकेपछि यो कर्तव्य ज्ञान मुद्दामा आकर्षित हुने भयो।
हजुर हजुर हो भक्त
उहाँ कुनै संविधानमाथि हुनुहुन्न, उहाँ यो देशको संविधान कानुन ऐन नियमभन्दा विपरीत जान सक्नुहुन्न भनेर रिट दायर गर्न खोज्नुभयो, दरपिट भयो अथवा त्यो रिट दायर गरिएन।
हजुर दायर गरेको छ। गरी हजुर
अहिले आएर एकछिन है, एकछिन कानुनी कुरोमा धैर्यता राख्नुपर्छ।
हजुर हजुर
अहिले आएर माननीय न्यायाधीश द्वय ईश्वरी प्रसाद खतिवडा र हरि फुयालज्यूको संयुक्त इजलासले त्यो रिटलाई दर्ता गर्नु र त्यसको कारवाही पनि अगाडि बढाउनु भन्ने बित्तिकै अब के देखियो भने यहाँ त इन्टरनेसनल जुरिस्प्रुडेन्स समेत आकर्षित हुन्छ र उहाँको त्यो अभिव्यक्तिले उहाँलाई ठुलो सकस पार्नेवाला छ।
हजुर
हिजो त्यही भएर माओवादीका सबै घटकका विप्लवदेखि बाबुरामसम्म, धर्मेन्द्र बास्तोलादेखि प्रचण्डसम्म एक ठाउँमा भेला भएर हामी प्रोटेस्ट गर्छौँ भन्नुभयो।
हजुर हो
खिया लागेको उहिले पड्किएर खिया लगाइसकेको क्यान्टोनमेन्टमा हराएका ती बन्दुकहरू, नक्कली खेलौना रूपी बन्दुक, त्यो पनि जनयुद्धमा कहिल्यै नगएको मान्छेले तेर्साउँदै केही स्ट्याटसहरू पोस्ट गरेको देखेँ मैले।
को बन्दुक हजुर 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 नगए
खबरदार प्रचण्डलाई जसले सिद्धाउन खोज्छ त्यसलाई सिद्ध्याइदिन्छु भनेर।
हो
यो त के भने जति प्रचण्डको तारिफ गर्यो उताबाट त्यति नै धनवर्षा वा पुरस्कारको वर्षा होला भन्ने लालसाले गरे होलान् ती महानुभावले। अब ढोक्सामा बुदुना र असला होइन, माछा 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 भ्यागुतो चेपागाँडा पर्नेवाला छ।
हजुर त्यो
र याद गर्नुहोला, यो विषय लड्तर होइन होइन।
हजुर हजुर
अब हेर्नुहोला, केपी शर्मा ओलीज्यूलाई धोकाधडी दिइसकेपछि पाप धुरीबाट करायो। केपी शर्मा ओलीज्यूको सङ्गत जहिले पनि उहाँलाई फापिरहेछ, दिनको गुना रात चौगुना।
हजुर
जब केपी शर्मा ओलीज्यू जस्तो एउटा पवित्र यो देशलाई माया गर्ने देशभक्त राजनेताको उहाँले अपमान गर्नुहुन्छ, धोका गर्नुहुन्छ उहाँलाई, त्यसपछि उहाँलाई भ्रामरीका र साढे सातीका दशाले सताउँछ र उहाँको कुण्डलीमा राहु र केतुले ताण्डव गर्छ।
लागे। त हजुरले केपी बाको निकै फर लिनुभयो नि, तपाईँ एउटै पार्टी भएर हो कि या त जस्तै उहाँको पनि त शासनकालमा उहाँले गरेका कुराहरूमा त धेरै छन्, जुन जनताका कति कुराहरूलाई उहाँले सम्बोधन गर्नु भएन, जस्तै भ्रष्टाचारका कुराहरू भए, विभिन्न कुरा छ नि त।
होइन, धेरै छ, होइन जस्तो धेरै छ, होइन होइन,
केपी बा पनि प्रधानमन्त्री हुँदाखेरि यस्ता कुरा, यसमा तपाईँ के हो, तपाईँ यसमा स्पष्ट भएर जनताको रूपमा भएर तपाईँ बोल्नु पर्यो।
भ्रष्टाचार निवारणको निम्ति उहाँले ठुलो भूमिका निर्वाह गर्नुभएको छ।
हजुर तर उहाँकै गकुल सुन्नु, गकुल के बास्कोटा जुन त्यतिखेर उहाँका चाहिँ ऊ थियो, उहाँले पनि त भ्रष्टाचार गरेको त पत्रिकामा आएछ नि त।
जिरो टोलरेन्स के भयो? त्यो एउटा झुटो कहानी हो भन्ने जनता होइन पख्नुहोस् न, कसरी त्यो गगन थापाको भजमण्डी मिडियाले कथित स्ट्रिङ अपरेसन गरेको भरमा तपाईँ पत्याउनुहुन्छ?
कसरी कहानी यो कुरा त आइरहेछ नि त।
गोकुल बास्कोटा पख्नुहोस्, गोकुल बास्कोटाजीको मेरो मावली गाउँले हो गोकुल बास्कोटा, उहाँको विषयमा हामीलाई सबै थाहा छ।
उहाँलाई फेरि राजीनामा पनि गराउन लगाइयो। हजुर हो, हजुर,
आज पनि उहाँ ऋण काटेर हिँडिरहनु भएको छ। गोकुल बास्कोटा एउटा सज्जन नेता हो भन्ने कुरो जनताले पुनः मतदान गरेर उहाँलाई जिताएर प्रमाणित गरेका छन्।
हजुर हजुर हजुर,
एउटा कुरा उहाँ देशलाई माया गर्नुहुन्छ र कर्पोरेट मिडियाका धन्दा सेठहरूको कलर पक्रिने क्रममा उहाँमाथि विवाद गरियो, नम्बर 1।
हजुर हजुर हजुर,
नम्बर 2, केपी शर्मा ओलीज्यूले चुच्चे नक्सा जारी गरेको कुरा दुर्गा प्रसाईलाई पनि पचेको रहन्छ। उनले त यो देशै मोदीलाई बुझाइदिउँ भनेर भनिरहेछन् नि दुर्गा प्रसाईले।
हजुर हजुर,
तपाईँले सुन्नु भएन टेलिभिजन इन्टरभ्यूमा, हामी चलाउन सक्दैनौँ भने बुझाइदिउँ।
हजुर,
भनाइको मतलब भारतीय दलालहरू जो दरबारियाहरूको लाड प्यारमा अहिले हुर्किन खोजेका छन्, त्यस्ता दलाल ब्याङ्किङ माफियाहरूले समेत अहिले विभिन्न खालका अनर्गल भ्रम फिजाउन खोजेको देखियो।
हजुर हजुर हजुर।
तर सत्य सत्य नै हो, केपी शर्मा ओलीज्यूको नेतृत्वमा यो देशको विकास र समृद्धि हुन्छ।
अब अहिले जस्तै दुर्गाको कुरा ल्याउनु भयो, दुर्गा प्रसाईले अहिले ठुलो आन्दोलन उहाँले सुरु गर्नु भएको छ कि उहाँले चाहिँ ब्याङ्कमा चाहिँ 20 लाखदेखि 30 लाखसम्म मिनाइ गर्नै पर्छ भनेर, अनि भनौँ यस्ता विभिन्न प्रकारका चाहिँ अहिले जनतालाई चाहिँ उस्काउने काम लिएर उहाँले गर्दै हुन्छ। अनि देशको उहाँले देश बचाऊ अनि नागरिक बचाऊ र धर्म संस्कृति बचाऊ भनेर आन्दोलन, के यो आन्दोलन के सफल हुन्छ कि तपाईँलाई के लाग्छ सर?
सम्भवतः मैले तपाईँको यो अन्तिम प्रश्न हो भनेर विश्वास गर्नुपर्ने हुन्छ, किनभने यदि तपाईँले यसलाई अन्तिम प्रश्न बनाइदिनु भएन भने म तपाईँसँग हस् त धन्यवाद भनेर हिँड्न बाध्य हुनेछु।
हजुर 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 हजुर, हो, हुन्छ, हजुर, यो अन्तिम प्रश्न हजुर, हजुर हजुर, यसको बारे, हजुर हजुर, हो हजुर, एकदम हो,
यो अन्तिम प्रश्न, ल यसलाई चाहिँ ध्यान दिएर सुन्नुहोस् है। तपाईँले गाठी कुरा उठाउनुभयो, यसको गम्भीर जवाब सुन्नुहोस्। पहिलो कुरो, दुर्गा प्रसाईजीको छवि हेर्नुहोस्, उहाँ आफैमा विवादास्पद व्यक्ति हो।
हजुर हजुर,
हुन त व्यक्तिगत रूपमा मलाई टेलिफोन गर्नुभएको थियो, मैले केही क्रिटिकल कुराहरू राखिसकेपछि तपाईँलाई वक्ता बनाउन खोजे, हाम्रो अभियानको हिरो बनाउन खोजे, कहाँ तपाईँ टेढिएको भन्नुहुन्थ्यो, फकाउन सिपालु हुनुहुन्छ हगि।
अँ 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 हजुर,
पहिलो कुरो, एक हप्ता अगाडिसम्म रवि लामिछानेले ब्ल्याकमेलिङ गरेको, तिमीहरूको भगवान्ले ब्ल्याकमेलिङ गरे भिडियो मसँग छ भन्ने मान्छे अहिले रवि लामिछाने महान भनेर हिँड्नु भएको छ।
अँ अँ
अब उहाँको बोलीको ठेगान कति छ तपाईँ आफै सोच्नुहोस्।
हजुर, अँ अँ हजुर,
नम्बर 1, उहाँ जे गर्दा लोकप्रियता कमाइन्छ, जे गर्दा हाई हाई हुन्छ, त्यही गर्ने पक्षमा हुनुहुन्छ।
अँ हजुर हजुर,
तर सबैलाई सधैँभरि झुक्क्याउन सकिँदैन, एउटा समय आउँछ।
हजुर हजुर हजुर,
उहाँको विगत अत्यन्तै विवादास्पद छ।
हजुर
पहिला उहाँ के भैँसी व्यापारबाट उहाँले बिजनेस सुरु गर्नुभयो अरे होइन, उही अब त्यो सफल हुनुभयो भएन त्यो उहाँको कुरा हो।
हजुर हजुर, अँ अँ, त्यो आफ्नो हजुर हजुर,
तर उहाँसँग व्यापारिक चरित्र छैन।
अँ
व्यापारिक चरित्रका मान्छे इमोसनल हुँदैनन्, व्यापार भावनाले होइन, सुदृढ किसिमको सोच र चिन्तनले गर्ने कुरा हो।
हजुर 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 हजुर,
त्यसको लागि व्यापारिक माइन्ड चाहिन्छ। दोस्रो, व्यापारिक मान्छेको छवि विश्वसनीय हुनुपर्छ, जुन उहाँसँग छैन।
अँ अँ
उहाँले उठाएको जस्तो पब्लिकको एउटै मुद्दा त्योभन्दा धेरै अगाडि ब्याङ्कहरूले ज्यानमारा नीति लिएका छन्, ब्याङ्कले जनतालाई सताएका छन् भन्ने कुरोमा त म सधैँभरि मैले बुलन्द आवाज गरेको छु।
अँ अँ हजुर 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 हजुर, अँ
हाम्रो माननीय अर्थमन्त्रीज्यूले पनि यो ब्याङ्कलाई नियमन नियन्त्रण गर्नुपर्छ, ब्याजदर कम गर्नुपर्छ भन्ने एउटा जङ्गी नीति बनाउनु भएको थियो।
अँ गर्नु हजुर, गर्नुपर्ने रहेछ, अँ हजुर हजुर, अँ अँ बाहिर, अँ
के गर्नु, सरकारै सुइकाइदिए होइन, नेकपा एमाले त्यहाँबाट बाहिरिनु पर्यो। दुर्गा प्रसाईजीको कन्सर्न, उहाँ 5.5 करोड लोन उहाँले ब्याङ्कबाट लिनुभएको छ र त्यो 550 करोड भन्दैछु, 550 करोड भन्नाले 5.5 अर्ब, त्यसको साउ ब्याज गरेर नेपालको नयाँ विजय माल्या बन्ने गरी झन्डै 1000 करोड अब हुन थाल्यो होला, किनभने ब्याजको स्याज स्याजको प्याज हो।
अँ हजुर, अर्ब अर्ब करोड होइन, अर्ब, अँ 100 करोड, अँ हजुर, अँ हजुर, 8, हजुर, अँ हजुर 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 हजुर,
ब्याङ्कको ब्याज दर नियन्त्रण गर्नुपर्छ। जस्तो म चाहिँ यो मामिलामा ह्युगो चावेज पछ्यौँ है भन्छु।
अँ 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 हजुर, अँ
ह्युगो चावेजले के गर्थे भने नि, जस्तो तपाईँले 1 करोड लोन लिनुभयो, 200 वर्षपछि पनि मूलधनभन्दा डबल हुन नपाउने।
अँ त्यति नपाउने, हजुर हजुर हजुर,
सुन्नु, अर्को कुरो धितो जफत गर्न नपाइने, त्यस्तै अबर नपरिकन।
अँ अँ
अर्को, जस्तो तपाईँले ब्याङ्कमा निक्षेप डिपोजिट गर्दा 5% तपाईँलाई ब्याज दिन्छ भने तपाईँले लिँदा 6% भन्दा बढी ब्याज तिर्नु नपर्ने नीति बनाएको थिए कि उनले, रेसिप्रोकल गराएको थिए।
हजुर हजुर, दिन्छ, हजुर, अँ हजुर, अँ हजुर, अँ अँ अँ
हो, त्यसै गरी हामी जानुपर्छ, ब्याङ्कहरूलाई एक्विजिसन एन्ड मर्जरमा लानुपर्छ, ब्याङ्कका सिइओ र चेयरम्यानहरूको व्यक्तित्व स्पष्ट हुनुपर्छ, उनीहरू हिजोका ब्याङ्क डिफल्टर हुन् कि।
हजुर हजुर, अँ अँ
अनि अर्को कुरो हो, 20 लाखभन्दा मुनि अथवा एउटा लेभलको पुँजीभन्दा मुनि कोही ब्याङ्क्रप्ट भयो, कोही दिवालिया भयो, कसैले आफ्नो व्यवसाय डुब्यो, उसँग कुनै पनि अब धितो बाँकी रहेन तिर्नको लागि भने त्यस्तो बेलामा माफ गरिदिनुपर्छ।
अँ अँ भने हजुर डुब्यो, अँ छैन, अँ अँ हजुर,
राज्य आफै कोलाट्रल बनेर हुन्छ कि के गरेर हुन्छ।
अँ
अब यहाँ अरबपति मान्छेले लोन ल्याएको छ अनि 20 लाख रुपियाँभन्दा तल जम्मैलाई माफ भयो भने के हुने भयो?
अँ अँ
अहिलेको भत्ता जस्तै के खरबपति मान्छेले पनि 60-65 वर्षपछि सामाजिक सुरक्षा भन्छन्।
हजुर हजुर,
मैले देखेको 3 करोडको गाडी चढेर 4000 भत्ता बुझ्न आएको मान्छे पनि देखेँ।
मान्छे हजुर,
त्यहाँ चाहिँ एउटा खालको डिमार्केसन हुनुपर्छ।
हो, त्यो बनाउनु
राज्यले विभेद, सकारात्मक विभेदकारी नीति, मैले भन्न खोजेको के भने अन्तिममा छु म, सकारात्मक विभेदकारी भनेको के भने तपाईँले स्वयं घोषणा गर्नु पर्यो अथवा तपाईँको त्यो गाउँपालिका वडाले गर्नु पर्यो।
हो, हजुर हजुर हजुर
उहाँ व्यक्ति करोडपति अरबपति हुनुहुन्छ, उहाँलाई अहिले भत्ता चाहिँदैन।
हो,
अब त्यो भत्ता नचाहे बापत अर्को एउटा गरिब जसलाई 4000ले पुग्दैन नि, उसलाई 8000 बनाइदिनुहोस् क्या।
गरिब हजुर हजुर
हो, त्यो सकारात्मक विभेद अप्नाउनु पर्छ। राज्य यसमा एकदम चतुर हुनुपर्छ।
हजुर
तर अब यहाँ के भाँड भइयो छ होइन, सस्तो लोकप्रियताको लागि राज्यका खरबौँ कोष लुटाएका छन्।
हजुर हजुर
अब दुर्गा प्रसाईको अहिले नीति भनेको के भने दुवै हातमा लड्डु पार्ने, सस्तो लोकप्रियता बटुल्ने।
हजुर
उहाँले केपी शर्मा ओलीज्यूलाई धोखाधडी गर्नुको कुनै राजनीतिक अर्थ छैन।
छैन,
उहाँ अर्को छोरमा पुग्नु भएको छ, उहाँलाई राजावादीहरूले पनि राजावादी भनेर पत्याइरहेका छैनन्। 6 महिनापछि अर्को कुनै वादी बनिदिनुहुन्छ, उहाँको भर ठेगान छैन। मान्छेलाई इमोसनल ढङ्गले ट्रिट गर्ने उहाँको शैली छ।
ब्ल्याकमेल गरेको भन्ने तपाईँको भनाइ। हजुर, हस्, धन्यवाद छ हाम्रो यहाँ विशेष गरेर हाम्रो विश्लेषक र समाजसेवी र विभिन्न पक्षमा बोल्दै आउनुभएका हाम्रा आदरणीय हाम्रा पुण्य गौतम हुनुहुन्छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
यही हो। Thank you.
र श्रोताहरू, आज हामीले जुन प्रकारको विषयवस्तु लिएर आएका छौँ, दर्शक श्रोता तपाईँलाई हामी धेरै तपाईँले यो हाम्रो सेक टिभीलाई सब्सक्राइब गरेर हेर्नुहोला र आउने दिनमा अझै पनि यस्तै प्रकारका हामी घटनासँग विविध कुराहरू लिएर हामी आउनेछौँ।
श्रोता भन्दा पनि दर्शक हो, हेर्नेलाई दर्शक भन्छन्। के टिभी, एकचोटि टिभीको नाम दोहोऱ्याउनु त, स्पेलिङ भन्नु त।
सेक टिभी, हाम्रो सेक टिभी, हजुर सेक्ट, हजुर सेक टिभी।
सेक्ट, ल ओके, thank you, ल thank you, ल है, thank you.
र धन्यवाद छ यहाँहरूलाई। हस्, धन्यवाद सर यहाँलाई।